दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। कोलम्बियाबाट सैन्य विमान दुर्घटना भएको खबर प्राप्त भएको छ। नियमित उडानका क्रममा एक सैन्य विमान दुर्घटनामा पर्दा कम्तीमा 66 जनाले ज्यान गुमाएका छन् भने दर्जनौं घाइते भएका छन्। हर्कुलस C-130 नामक उक्त विमानमा सवार सैनिक र सुरक्षाकर्मीहरू गन्तव्यतर्फ जाँदै गर्दा अकस्मात दुर्घटना भएको यो खबरका साथ हामी यहाँहरूमा आज उपस्थित भएका छौँ। दुर्घटनाका घाइतेको उद्धार गरी नजिकैका अस्पताल पुर्याइएको छ भने हराइरहेका 4 जनाको खोजी भइरहेको उच्च अधिकारीहरूले जानकारी दिएका छन्। देशको सशस्त्र बलका प्रमुख हुएगो अलेजान्ड्रो लोपेजका अनुसार पनि लकहिड मार्टिन कम्पनीले निर्माण गरेको हर्कुलस C-130 नामक उक्त विमानमा 128 जना सवार रहेका थिए। विमानमा वायुसेनाका 11 सदस्य, सेनाका 115 कर्मचारी र 2 जना राष्ट्रिय प्रहरी अधिकारी रहेका थिए। दुर्घटनास्थलमा बेपत्ताहरूको खोजी र शव सङ्कलन कार्य जारी रहेको छ। त्यहाँका रक्षा मन्त्री पेड्रो सान्चेजले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारीका अनुसार पेरुसँगको सीमा क्षेत्रमा रहेको पुएर्तो लेगुइजामोबाट उड्ने क्रममा उक्त विमान दुर्घटनामा परेको हो। दमकल विभागका अधिकारी एडुआर्डो सान जुआन कालेजले पनि स्थानीय सञ्चार माध्यम काराकोललाई बताएका अनुसार उड्न लाग्दा धावन मार्गको अन्तिम बिन्दुतिर विमान ठोकिएको र त्यसपछि भुइँमा खस्ने क्रममा एउटा पखेटा रुखमा अल्झिएको थियो। खस्ने क्रममा विमानमा आगलागी भएको र भित्र रहेका विस्फोटक पदार्थ पनि पड्किएको समेत उनले जानकारी दिएका छन्। विकट क्षेत्रमा भएको यस दुर्घटनामा स्थानीय बासिन्दाले सबैभन्दा पहिले उद्धार सुरु गरेका थिए। सार्वजनिक भएका भिडियो तस्बिरहरूमा पनि स्थानीयले घाइते सैनिकलाई मोटरसाइकलमा राखेर धुलाम्मे सडक हुँदै अस्पताल पुर्याइरहेको देख्न सकिन्छ। पछि सैन्य सवारी साधन मार्फत घटनास्थल पुगेपछि भौगोलिक विकटताका कारण उद्धार कार्यमा बाधा पुगेको अधिकारीहरूले बताएका छन्। सशस्त्र बलका प्रमुख रहेका लोपेजका अनुसार 57 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ। पछि सैन्य सवारी साधन घटनास्थलमा पुगे तापनि भौगोलिक विकटताका कारण उद्धार कार्यमा बाधा पुगेको अधिकारीहरूले बताएका छन्। सशस्त्र बलका प्रमुख लोपेजका अनुसार 57 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 30 जनाको अवस्था सामान्य रहेको छ र उनीहरूलाई सैनिक क्लिनिकमा राखिएको छ। राष्ट्रपति गुस्ताभो पेट्रोले आफ्नो प्रशासनको समयमा सेनालाई आधुनिकीकरण गर्ने आफ्नो योजनामा ढिलाइ गरेकोमा नोकरशाही अवरोधहरूको पनि आलोचना गरेका छन्। म थप ढिलाइ गर्न दिने छैन, यो हाम्रो युवाहरूको जीवन जोखिममा छ, उनले एक्समा एक पोस्टमा भनेका छन्। यदि नागरिक वा सैन्य प्रशासनिक अधिकारीहरू यस चुनौतीको सामना गर्न तयार छैनन् भने तिनीहरूलाई हटाउनुपर्छ। कोलम्बियाको आगामी मे 31मा हुने राष्ट्रपति चुनावमा धेरै उम्मेद्वारहरूले संवेदना व्यक्त गरे र अनुसन्धानको लागि आह्वान गरे। लकहिड मार्टिनका प्रवक्ताले भने कि कम्पनीले घटनाको अनुसन्धान गर्दा कोलम्बियालाई मद्दत गर्न प्रतिबद्ध छ। रक्षा मन्त्रीले भनेका छन् कि पीडितहरू र उनीहरूको परिवारलाई सबै सम्भव सहयोग प्रदान गरिनेछ। सम्पूर्ण घटनाको उच्चस्तरीय छानबिन गरिनेछ। सरकारले जनतालाई केवल आधिकारिक जानकारीमै विश्वास गर्न र कुनै पनि प्रकारका अफवाह नफैलाउन आग्रह गरेको छ। स्थानीय सञ्चार माध्यमहरूले अनलाइनमा सार्वजनिक गरेका तस्बिरहरूमा विमान दुर्घटनास्थलबाट कालो धुवाँको मुस्लो उठिरहेको र सैनिकहरूले भरिएको ट्रक पनि तीव्र गतिमा घटनास्थलतर्फ जाँदै गरेको देखिन्छ। कोलम्बियाली वायुसेनाका कमान्डर कार्लोस फर्नान्डो सिल्भाले पछि भिडियो सन्देश मार्फत जानकारी दिए कि हर्क्युलिस C-130 विमानमा 114 जना यात्रु र 11 जना चालक दलका सदस्य गरी जम्मा 125 जना सवार थिए। उनले भनेका छन् कि दुर्घटनास्थलमा उद्धार कार्य जारी छ र कम्तीमा 48 जनालाई जीवितै उद्धार गरिएको छ। हर्कुलस C-130 विमानहरू पहिलो पटक 1950को दशकमा सुरु गरिएको थियो र कोलम्बियाले 1960को दशकको अन्त्यतिर यसको पहिलो मोडलहरू प्राप्त गरेको थियो। यसले हालै केही पुराना C-130हरूलाई प्रयोग गरिएको वा अतिरिक्त सैन्य उपकरणहरूको स्थानान्तरणका लागि अनुमति दिने प्रावधान अन्तर्गत अमेरिकाबाट पठाइएका नयाँ मोडेलहरूसहित आधुनिकीकरण गरेको छ।